यो चाहिँ मेरो धाबते गाउँ है साथीहरू। यी सबै गाउँमा चाहिँ गाउँको छाना छानामा चाहिँ यसरी पुरै मसरो सुकाएको छ है। यता चाहिँ मसरोको सिजन हुँदैछ नि त, पुरै मसरो पुरै रिखिहाल्नुपर्छ है यहाँ हाम्रो गाउँघरको देउतालाई। ओ नि बा कुडी धान लेसी वा मा चाहिँ पञ्चबोली गरिन्छ है। यो उसमा चाहिँ यो ठाउँमा चाहिँ ढुङ्गा मुढालाई चाहिँ यसरी पूजा गरिन्छ है देवी देउता मानेर। मलाई के अभाव छ ए ल खुसी भयो। मासु यसरी भाग बाँडेर पूजा गरेको मासु, लोकल सुँगुरको मासु यसरी भाग बाँडेर खान लाग्छौँ हामी चाहिँ। कति मिठो होला जस्तो छ है। आमामामा। ल है सबैलाई नमस्ते झोरले, म युवराज ग्राङ्जा मगर, भूमिका थापा मगर युट्युब च्यानलमा स्वागत छ है हजुरहरूलाई। आज चाहिँ विशेष गरी चैत्र दशैं हाम्रो यता चैत दशैंमा चाहिँ हाम्रो यता चाहिँ पूजा गरिन्छ कि विशेष गरी है। हाम्रो गाउँठाउँमा चाहिँ हाम्रो बुलिङटार गाउँपालिका वार्ड नम्बर 2 धावडीतिर चाहिँ आज चाहिँ चैत पूजा गरिन्छन् है। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला है। हामी पनि एकदम ठिक छौँ। तपाईँहरूले हाम्रो भिडियो धेरै माया गर्नुहुन्छ, हाम्रो गाउँठाउँको भिडियो। आज पनि मैले हाम्रो गाउँठाउँमा एउटा गरिने प्राकृतिक पूजा अथवा आज चैत दशैं, आज चाहिँ हाम्रो गाउँघरमा चाहिँ थानमा पूजा गरिन्छ कि। हाम्रो यता गाउँमा चाहिँ मन्दिर भन्ने हुँदैन, थान भन्ने हुन्छ। आज चाहिँ म चाहिँ सबै त्यो थानको भ्यूहरू देखाउन गइरहेको छौँ अनि पूजा गरेको ठाउँहरू पनि देखाउन गइरहेको छौँ कि है। ल यति भन्दै हाम्रो भिडियोसँगै रहनु होला। ल यो चाहिँ मेरो गाउँ हो, यो तल चाहिँ मेरो घर हो। घरभन्दा माथि चाहिँ यो थान, यो थान है हाम्रो थान, तल्लो थान माथिल्लो थान, यहाँ पुरै हाम्रो थान। यहाँबाट चाहिँ पुरै यो रुखहरू सबै हाम्रो चाहिँ गाउँमा चाहिँ प्राकृतिक पूजा, मुढालाई पूजा गर्ने के चलन छ कि यो सबै यिनीहरूमा सबै देवी देउता सबै नामले यहाँ राखेको छ यसरी देवी देउता। यो पुरै सालको बुट्टा हो। यो सालको बुट्टामा चाहिँ यसरी पुरै देवी देउताको नाममा चाहिँ पूजा गरिन्छ कि हाम्रो यता चाहिँ सबै देख्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ माथिल्लो थान है, हाम्रो मेरो घरभन्दा माथिको थान हो। सबै यो बुट्टाहरू मरिसक्यो, कोही चाहिँ यत्रा यत्रा बुट्टाहरू छन्। यहाँनिर सुँगुरको बच्चा कराएको छन् यहाँ माथि। यहाँनिर सबै थान हो। हाम्रो गाउँठाउँमा पुरै यसरी मन्दिर भन्ने हुँदैन, पुरै यसरी थान हो यो। यहाँनिर पनि थान छ, थान। यो सबै कुन कुन के के नाम देवी देवताको नाममा पूजा गरिन्छ यो चाहिँ मलाई थाहा भएन। अनि यो चाहिँ मन्दली गोर्खानाथलाई पूजा गरिन्छ। यो चाहिँ गोर्खानाथ मन्दिरको पूजा थान है। यो चाहिँ मौला हो। यसमा चाहिँ पाञ्चाबोली वर्ष 5 वर्षमा चाहिँ पाञ्चाबोली गरिन्छ है। यो उसमा चाहिँ यो थानमा चाहिँ सरै यहाँनिर यसरी ढुङ्गा मुढालाई सरै यसरी ढुङ्गा मुढालाई चाहिँ यसरी पूजा गरिन्छ है देवी देवता मानेर। यहाँनिर पनि हेर्न सक्नुहुन्छ। हाम्रो गाउँठाउँमा चाहिँ पुरै यसरी नै है अहिलेसम्म पूजा गर्ने। यहाँनिर घन्टी पुरै ढुङ्गा मुढालाई पूजा गरिन्छ है हाम्रो गाउँठाउँमा चाहिँ अहिलेसम्म। यहाँ माथि थान छ। यसरी म गइरहेको छ, हिँडिरहेको छु म चाहिँ पूजा खानलाई। पूजा गरेको ठाउँमा हाम्रो चाहिँ पूजा आज चाहिँ विशेष गरी हाम्रो घरबाट पूजा चाहिँ छैन, पूजा गरिन्न। आज चाहिँ गाउँको सियो भन्ने हुन्छ कि हाम्रो चाहिँ यता सबै गाउँमा लगभग 25-26 घर छन्। 25-26 घरकोले सुँगुर अथवा बोकाहरू सियो दिने चलन चाहिँ हाम्रो यता हुन्छ कि। आज चाहिँ सियो दिनेछ अनि कुनै कुनैले आफ्नो चाहिँ व्यक्तिगत पनि पूजा गरिन्छ। यस हाम्रो घरको चाहिँ आज व्यक्तिगत पूजा चाहिँ थिएन है साथीहरू। म जाँदैछु यसरी पुरै। यहाँनिर यत्रो सिमलको बुट्टा हो। यो सिमलको बुट्टामा पनि पूजा गरिन्छ हामीले चाहिँ। हाम्रो गाउँठाउँमा रक्षा सुरक्षा गरोस्, हाम्रो गाउँघरलाई बाढी पहिरोले केही नलागोस् भनेर यस्तै पहिलाका हाम्रा बाजे जिजु बाजे बाहरू चाहिँ यही ढुङ्गा मुढालाई पूजा गरेर बस्नुभएको है हाम्रो चाहिँ गाउँठाउँमा। यसरी पुरै अहिलेसम्म एउटा विश्वास आस्थाले चाहिँ यही रुखको बुट्टाहरूमा ढुङ्गा मुढामा चाहिँ यसरी पूजा गर्ने चलन छ हाम्रो गाउँघरमा है अझैसम्म।
पूजा गरेर यहाँ बोका यसरी बोका पुरै यहाँ बोका भुटाल्दैछन् यहाँ। यहाँ चाहिँ पुरै यसरी कुखुराको भालेहरू काटेर यसरी पुरै हाम्रो मौला थान भनेको यही हो है, फेरि देवीको मौला थान। यो सबै गाउँठाउँमा सबै यहाँ देवी देउता छन् हाम्रो गाउँठाउँमा है, पुरै सबै देवी देउताहरू छन्। यहाँनिर चाहिँ म हाम्रो थान छ नि, यसरी पूजा गरिरहेको छ है हाम्रो चाहिँ यहाँनिर। पुरै यो थान हो, हाम्रो मौला हो, यो भाले पूजा गरेको छ, चैत्र दशैं पूजा गरिरहेको छ है हाम्रो चाहिँ यहाँ सबै। हाम्रो गाउँठाउँमा चाहिँ पूजा गरेर चाहिँ एउटा आराम गर्ने, आराम गर्नलाई नै हो कि एउटा चाहिँ। अब सधैँ सधैँ दिन चत्तर काममा व्यस्तै व्यस्त हुन्छ, त्यही भएर पूजा गरेको दिन चाहिँ काम गर्न हुँदैन भनेर चाहिँ एउटा आराम गर्ने, एउटा पूजा गरेर रमाइलो गर्ने, काम गर्नुहुन्न भनेर एउटा आराम गर्ने एउटा उस पनि हो कि हाम्रो गाउँघरमा चाहिँ है, एउटा चलन पनि हो। जताततै थान, यहाँ पनि थान छ है। ए यहाँनिर चाहिँ चैत्र दसैँको लागि यहाँ पूजा गर्न लागेको छ हाम्रो चाहिँ गाउँमा सुँगुर, प्योर लोकल सुँगुर है। यहाँनिर थान छ यसरी पुरै प्योर लोकल सुँगुर यसरी पुरै रिखिहाल्नुपर्छ है। यहाँ हाम्रो गाउँघरको उसलाई देवी देउतालाई हाम्रो बाजेले प्राकृतिक पूजा, हाम्रो मगरहरूले प्राकृतिक पूजा यसरी गरिन्छ। यी हाम्रो निभा,
पानी
निभा कुडी धान लेसी वा पान धार्ने
लो फलान फलान
नकोसीले यार। अब यहाँ चाहिँ हाम्रो चाहिँ प्राकृतिक पूजा यो चाहिँ भैरुङ थानलाई पूजा गर्न गइरहेको छौँ। भैरुङ देउता, यो भैरुङ चाहिँ पहिला पहिलाको बाजेहरूको नाम रहेछ कि यो सबै हाम्रो पुर्खौँदेखि पुस्तौँदेखि चाहिँ पहिलादेखि सबै बाजेहरूको नाममा चाहिँ पूजा गरेर ढुङ्गा मुढालाई चाहिँ पूजा गरेर आइरहेको अवस्था के हाम्रो यसमा चाहिँ अहिलेसम्म छ है हाम्रोतिर चाहिँ। ल तपाईँहरूतिर छ कि छैन पुरै मलाई के अभाव छ ए। ल चाहिँ पुरै यसरी भुटाल्दैछन् है सुँगुर बोका। बाजेले बम्बसे लिएर आएको छ के कुबिन्दो, ए कुबिन्दोलाई आज पूजा गरेर बाजेले लिएर आउँदै हुनुहुन्छ। कुबिन्दोलाई पनि यसरी पूजा गरिन्छ है दसैँमा, चैत दसैँमा। बाजे भ्याइयो गयो बाजे त अब जाऊ। यो चाहिँ मेरो धाबते गाउँ है साथीहरू। यी सबै गाउँमा चाहिँ गाउँको छाना छानामा चाहिँ यसरी पुरै मसरो सुकाएको छ है। यता चाहिँ मसरोको सिजन हुँदैछ नि त, पुरै मसरो। यही हो मेरो धाबते गाउँ, कति रमाइलो, घर मात्रै रमाइलो छ, मान्छे भने छैन कोही पनि, सुनसान छ है। पुरै छानामा मसरो छ। यही हो। ल हेर्न सक्नुहुन्छ है धाबते गाउँ, मेरो गाउँ। पुरै पात झरेर हेर्नुहोस् त, यस्तो हावाहुरी चलिरहेको छ सबै गाउँ चाहिँ सुनसान छ। यहाँनिर चाहिँ काभ्रोको कोसा हालिरहेको छ। कति मिठो हुन्छ है साथीहरू यो चाहिँ अचार बनाएर खानलाई। कतिजना थाहा छ है तपाईँहरूलाई यसको काभ्रोको घुसबार भन्छ हामीले मगर भाषामा। यसको अचार बनाएर खानलाई कति मिठो हुन्छ है, हेर्न सक्नुहुन्छ है। आहा, कति कोसा कोसा परेको छ है। यता सिब्ली साग पनि थियो कि, सिब्ली साग पनि यो सिब्ली सागको बुट्टालाई चाहिँ काटेर टुक्रा बनाइदिनु भयो क्या। अहिले चाहिँ बुट्टा मात्रै भएर बसेर चाहिँ यो चाहिँ सिब्लीगनको बुट्टा है, भर्खर भर्खर अलिअलि पलाउन लागेको रहेछ सिब्लीगनको बुट्टा। हाम्रो गाउँमा चाहिँ बस पार्क भनेको यही हो। यहाँभन्दा कतै बाटो गएको छैन, ठ्याक्कै तलबाट आएर ठ्याक्कै यहाँ चाहिँ टुङ्गिन्छ क्या। अनि यताबाट चाहिँ बाटो आएको छ। हेर्नुहोस् मसरो चाहिँ यसरी सुकाएको छ है, मसरो हेर्न सक्नुहुन्छ हजुरहरूले। छानाभरि पुरै मसरो सुकाइराखेको छन्। चाहिएको भए सम्पर्क गर्नु है मसरो साथीहरू। यहाँनिर चाहिँ बाइक राखेको छ। गाउँ सुनसान छ साथीहरू। अनि मौरीको घर, यहाँनिर मौरीको घर चाहिँ माउ चाहिँ पुरै उडिरहेको छ है साथीहरू। आमामामा, यहाँ चाहिँ बाख्राको बच्चाहरू। ल है साथीहरू, तिन पाने खाने भए आउनु है। तिन पाने रक्सी यहाँ बनाउँदैछ नि पुरै। अब यसलाई चाहिँ अब रक्सी हामीले निकाल्न लागेको छौँ है। अब कति झरेको छ रक्सी, पुरै यसरी चाहिँ रक्सी बनाएको छ। यहाँनिर पुरै मसलो सुकाएको छ है यसरी पुरै। यहाँनिर अब रक्सी अब यहाँभित्र हुन्छ, कति झर्छ हेरौँ है त। यो जाँडको चाहिँ उस रक्सी चाहिँ यहाँनिर खै कति रहेछ रहेछ, कति पानी लिएको रहेछ भन्दाखेरि 1 पाने 2 3 4 5 6 7 8 9 पाने लिएको रहेछ है साथीहरूलाई। कतिको झरेको छ है यो तिन पाने रक्सी, यति मिठो हुन्छ। गाउँघरमा चाहिँ रक्सी चाहिँ यसरी बनाइन्छ है। अन्त जाँड यहाँ राखेर, तलपट्टि जाँड राखेर, अनि यहाँ चाहिँ यो भित्र निस्के। ओहो रक्सी, आहा रक्सी है रक्सी साथीहरू, रक्सी खाने भए आउनु झाबादी गाउँमा। ल कति मिठो होला जस्तो छ है। आमामामा थोरै झर्लेछ त। ल रक्सीका किरानी लाफाको कुडी मजाले पाखमी अनि कुडी जाब मौलेछ रक्सी। ल आहा पाँडो र रक्सी है, सुन्तला पुरै। ओहो रक्सी हिकेले बिहा केले ए के अरे भोजी केले भोल्का केले ल घरको लागि रे। ल टक्क रक्सी यहाँ टक्क राख्न लाग्यो। कर नचर्ने भए आउनु है, हाम्रो गाउँको 8 नम्बर मान्छे हुन्। ल साथीहरू के हुँदैछ चैत दसैँको मासु यसरी भाग बाँडेर पूजा गरेको मासु, लोकल सुँगुरको मासु यसरी भाग बाँडेर खान लाग्छौँ हामी चाहिँ। सबै भाग बाँड्दैछन्। हाम्रो यता चाहिँ आज चैते पूजा गरेर सबैलाई 28 घर छ, 28 घरलाई सबैजना एउटा बोका अनि एउटा बुङ्गुर काटेको थियौँ, त्यो चाहिँ सबै भाग लाएर भ्यायौँ है साथीहरू। हाम्रो भाग चाहिँ यहाँ मैले प्लास्टिकमा पोका पारेर लिएर आयो। हाम्रो गाउँघरको भिडियो, अर्ग्यानिक भिडियो यस्तै छ साथीहरू। के गर्ने, एउटा विश्वास आस्थाले गर्दाखेरि एउटा डाँडा काँडामा बसेपछि पूजा गर्नुपर्ने रहेछ भन्ने एउटा विश्वास आस्थाले चाहिँ हाम्रो यता पनि आज चैते दशैं पूजा गरियो है। सायद हाम्रो गाउँमा मात्रै होइन, आज लगभग सबै गाउँहरूमा चाहिँ चैते पूजा गरियो होला, गरिन्छ होला है तपाईँहरूतिर पनि। आज चाहिँ एउटा पहिलाको ठुलो दसैँ चाडपर्व जस्तै हो नि त। अहिले पो अलिकति काम हुँदै गयो। वर्षमा पहिला चाहिँ यो चैत्र दसैँमा चाहिँ ठुलो दसैँ मनाउँथ्यो अरे कि, अहिले चाहिँ अब असोजमा कार्तिकमा मनाउने गर्छौँ विजय दशमी भनेर है। ल त्यस्तै हो साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मैले गाउँघरको भिडियो प्रायः जसो गाउँघरको अर्ग्यानिक भिडियोहरू देखाउने गर्छु, लिएर आएको हुन्छु हजुरहरूको माझमा। कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्ट प्रतिक्रिया दिनुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु है त। हजुरहरूको दिन शुभ रहोस्। हस् त।